Good morning everyone. म चाहिँ अब उठेँ। अहिले चाहिँ ठ्याक्कै 6:30 भएछ। आज चाहिँ स्याटरडे हो। ल, मैले उठेर बेडहरू पनि मिलाइसकेँ। ओके। साथमा बलियो। One, two, three. हेर्नु न, कस्तो झप्प फुलेको क्या। कस्तो बुके जस्तै। वाउ, मलाई यस्तो गाह्रो भइरहेछ नि यहाँ देखाउनुलाई, किनभने अलिकति यो चाहिँ थोरै अप्ठ्यारो ठाउँमा छ कि। हेर्नु न, वाउ वाउ वाउ, रोज कस्तो झप्प फुलेको क्या, हेर्नु न यस्तरी क्या। वाउ। ल, यति हो है मैले देखाउन खोजेको हजुरहरूलाई। गुड मर्निङ भन तिमीहरू पनि। Good morning, good morning, good morning. ल, and next one, so pretty. अरे, यसको तिनवटा यस्तो कस्तो भएछ। लुक, यो कस्तो राम्रो बिचको रेडमा हेर्नु न यो। वाउ, कस्तो मिठो कलर है। यसको चाहिँ यस्तो हुँदो रहेछ कि, तर फुल्दाखेरि कस्तो राम्रो फुलेको। वाउ, यहाँ पनि रहेछ। बटरफ्लाईहरू कुदिरहेछ कि। एनिवे, अब चाहिँ भयो ल। अब चाहिँ मैले यहाँ नास्ताको लागि रेडी गर्दैछु कोदोको रोटी बनाउनलाई। यसलाई चाहिँ मजाले फिट्नुपर्ने हुन्छ कि। ल, अनि यहाँ चाहिँ रहेको छ पहाडको अर्ग्यानिक घिउ, मलाई मेरो साथीले ल्याइदिएको, यस्तो मिठो छ नि। अनि यहाँ चाहिँ प्यान तातिसक्यो, अब पकाउँछु ल। घिउ चाहिँ मेरो एकदम फेभरेट हो कि। एउटा हातले भिडियो गर्दै बनाएको कि, हेर्नु न, एउटा छेउमा मात्रै बस्यो, केही छैन। यो चाहिँ मेरो अर्को रोटी हो। यो चाहिँ मैले एउटा हातले मोबाइल नअठ्याइ बनाएको नि त, लाइक यो चाहिँ मोबाइल नअठ्याइ बनाएको भएर कस्तो राम्रो भयो क्या। अघिको चाहिँ एउटा हातले मोबाइल अठ्याएर देखाएको थिएँ नि त, त्यस्तो राम्रो भएन। बट यो चाहिँ वाउ। अर्को चाहिँ यहाँ छ है। ल। अनि यहाँ मेरो अन्डा पनि बोइल भइसक्यो। ओके, अब मेरो खाजा चाहिँ रेडी भइसक्यो। कोदोको रोटी चाहिँ मेरो फेभरेट हो क्या, मलाई कस्तो धेरै मनपर्छ। अनि एग्स दुईवटा, अनि नुन। अनि यो चाहिँ अस्ति मैले काँचो आँप ल्याएको थिएँ कि, अनि काँचो आँप भर्खर टिपेर ल्याएको थियो, भर्खरै थाहा भइहाल्छ नि, चोपहरू थियो। अनि त्यसपछि मैले ल्याएँ, 1 केजी ल्याएको थिएँ 50 रुपियाँको। अनि अब नखाइसकेको त यत्तिकै थियो क्या। अनि अहिले त यो पाकेछ, पाक्यो भन्दा नि यो चाहिँ ओइलिएको हो, तर त्यस्तो धेरै गुलियो त छैन, तर पनि मलाई मनपर्छ। अब यो पनि मैले खाँदैछु। ल, अब चाहिँ मैले खाएँ ल। मेरो खानेकुरै देखेन, ल यसरी देखाउँछु ल। ओइ, झन्डै मेरो अन्डा पोख्यो हौ। खाएँ ल।
9 बज्न आँटिसकेछ हौ। के गर्दा के गर्दा के गर्दा यस्तै हुन्छ। अब म खाना चाहिँ खान्न, भरे खाजा खान्छु, किनभने 9 बजिसक्यो। अनि दुईवटा रोटी, दुईवटा अन्डा अनि आँपले नै अघाइहाल्छु। अब चाहिँ मैले खाजाहरू खाइसकेको। अब चाहिँ म मेरो काम गर्नुपर्नेछ। ल, अब चाहिँ भरे भरे भेटौँ। अहिले चाहिँ भिडियो सुट भइरहेछ मेरो क्लोथिङ बिजनेसको। सो मैले चाहिँ यहाँनिर भिडियोहरू बनाउँदैछु। स्टिल मेरो काम चाहिँ चलिरहेछ। कस्तो गर्मी छ कि, माथिबाट फ्यान खाँदै यहाँ एकछिन बसिरहेको छु। अब मैले चाहिँ एक्लै नै गरिरहेको छु आज चाहिँ, किन भन्दाखेरि तृप्ति पनि आउन पाएन, आन्टी बिरामी हुनुहुन्छ घरमा, त्यही भएर। सो म पनि अब भिडियोहरू बनाइसकेर, मेरो थोरै कामहरू सकेर म पनि तृप्तिको घर जान्छु, किनभने आन्टी बिरामी हुनुहुन्छ अनि म गएकै छैन। लास्ट टाइम तृप्तिको बर्थडेमा मात्रै गएको थिएँ क्या, कति 5 गते, वैशाख 5 गते, आज जेठ 15 गते भयो, 15-16 गते भइसक्यो। सो म पनि अब मेरो काम सकेर जान्छु। म चाहिँ अब जाँदैछु तृप्तिको घरमा आन्टीलाई भेट्नलाई। आन्टीलाई चाहिँ सन्चो नभएर अब चाहिँ मै भेटौँ। अब चाहिँ बेलुका भइसक्यो अनि म चाहिँ मेरो कामहरू सकेर जाँदैछु। के गरेको ए स्केटिङ यो कुकुरलाई त के गरेको? ला ला ला, लड्छ होला।
दुईटाले लडिन्छ एउटाले।
ए अँ, सिकिरहेको रहेछ बहिनीले चाहिँ।
खेल्छु अब।
ल ल, कुद कुद, म हेर्छु। ओहो, ल हाई गरिदेऊ त, हाई गरिदेऊ।
हेर्नु यो। हजुर, को हो?
को होइन कि भिडियो हो कि? एनिवे, ल म चाहिँ हिँडिरहेको थिएँ।
तर खासै चल्दैन है फेरि मजाले चाहिँ।
मैले भिडियो बनाउँदै आएको थिएँ कि, म भिडियो बनाउँदै आएको थिएँ कि, अब तिमीलाई welcome गर्छु ल। हाई भन न।
हेलो।
ऊ चाहिँ खानापिना बनाउँदै रहेछ, भिडियो गरेको थिएँ कि त्यही भएर।
ए,
तिमी त मोटायो कि तृप्ति?
मोटाएँ त।
अन्त
फेरि मम्मीको सिलाउनु लाग्छ कि झन्।
अँ
अनि पुरा देखेको होला नि। अनि टी सर्ट पनि यतिकै हो, यतिकै।
कति भयो नभेटेको? एक महिना भन्दा बेसी भयो नि होइन?
भयो नि।
तिम्रो बर्थडे त हो। अन्त खानापिना गर्दैछिन् तृप्ति रानीले चाहिँ। कपाल पनि बढेछ
कपाल त बढेको छ नि हौ। हिजो चाहिँ काटेको, कान्छी आन्टीले काटिदियो।
बढेछ, तर अलिक कर्ली भएछ हौ।
अघि बाँधेको थिएँ, फुकालेर अहिले बाँधेर गएको थिएँ। कान्छी आन्टीले काटिदिनु भयो नि, हिजो लट्लाएको नि मैले।
ए हो।
चटपटी पनि अगाडि होला हौ। झन् हाम्रो मम्मी बिरामी भएदेखि मैले खाना बनाउनु थालेको छु भनेको।
धरानको भ्यू हेर्नुहोस् है, नाइट भ्यू यस्तो छ। हामी चाहिँ अहिले छतमा आएको छौँ खानासाना खाएर। यता देखाइदिउँ न हौ। 1 2 3 जुन। वा कस्तो राम्रो। ओए कस्तो राम्रो देखेको जुन।
घाम डुबेको कस्तो राम्रो देखिन्छ नि।
यहाँदेखि। अनि यहाँ चाहिँ छ बोट बिरुवाहरू।
ला तृप्ति, लाइटै आएन, लाइट बाला त है। यहाँ देखाउँछु म तिम्रो सब्जी करेसाबारी।
राम्रो राम्रो नदेखाउ।
गर न क्या, के हुँदैन।
केही छैन, सबै सुकिरहेछ। त्यो फर्सी पनि मरिरहेछ।
अनि के भयो त? ओइ तृप्ति, के हो यो अर्किड जस्तो?
फुलै हो, फुलिसकेको।
ऊ यहाँनिर ब्रिन्जल फलिरहेछ।
फर्सी पनि छ त्यहाँनिर।
यो खै?
ऊ त्यहाँनिर छ। यस्तो गरेर हेर।
मैले त आँखै पो देखिनँ कि।
हो,
खै मैले देखिनँ त।
त्यहाँनिर छ।
ए ऊ त्यहाँ चेपमा रहेछ नि। अँ देखेँ, सानो रहेछ नि त नि। फर्सी फल्दैछ यहाँ, टमाटर। ओ यो त ऊ हो नि, के पो टमाटर पो?
लोकल हो।
लोकल। अनि यहाँ बोडी, अनि आन्टीको चाहिँ यहाँनिर काँक्रा पनि है।
काँक्रा।
यहाँ आन्टीले सबै यहाँनिर छतमा चाहिँ करेसाबारी लाउनु भएको छ।
यो साग पनि थियो नि, टिपिहालेको अघि बिहान।
ए हो, चिप्ले भेन्डी। अम्बक देखाउ त यहाँ। ओइ लाइट। ए हेर्नु न, अम्बक कस्तो मजाले फलेको क्या, अङ्कलले लिएर रोप्नु भएको रे। कम्ता साह्रो फलेको छैन हौ यत्रो बोटमा पनि। ओ यो पाक्छ नि पाक्नु त।
अँ, कस्तो मिठो पो हुन्छ त।
ए हो।
हिजै खायौँ, तिमी चाहिँ अलिक ढिलो आयो। एउटा ठुलो थियो।
है, कस्तो अझै फुल्दो रहेछ। बाह्रमासे त होइन नि है?
बाह्रमासे रहेछ, फलिरहेको छ, फुलिरहेको छ।
ए ए ए ए कस्तो धेरै फलेको हौ तर भन्दाखेरि यता पनि रहेछ त। अनि हामी चाहिँ यहाँबाट, यहाँ चाहिँ फुलहरू छ, अनि हामी त्यहाँबाट दृश्य हेर्दैछौँ।
Night view.
Night view, मामसुम खाएर।
ऊ त्यो होटल अमेरिकन।
खै पो?
ऊ त्यो।
ए त्यो माथि बलिराखेको, यहाँबाट देख्दैन होला नि हौ।
अँ अँ।
यो ए यो लाइट होइन नि त, यो लाइट होइन, यो लाइटको
अनि विजय माथि। अँ, यो चाहिँ उयो हो क्या।
यो त माथि झन्डा पार्क होइन।
अँ, झन्डा।
यो निलो कलरको चाहिँ झन्डा पार्क, अनि यो सेतो लाइट चाहिँ मेरिकिन है। ल
राज्यको घर त्यहाँनिर पर्छ।
यो चर्च, त्यो रेड चर्च हेर त।
अँ, त्यो त उयहीँको चर्च नि।
यो चर्चको माथिल्लोपट्टिको।
त्यो तिम्रो घर यता, तिम्रो कोठा यतापट्टि छ।
अनि ऊ यो माथि यो चाहिँ भेडार जाने बाटो नि, कहाँ पो है?
त्यो चाहिँ अहिलेसम्म पत्ता लगाउनु सकेको छुइनँ मैले, यो एस जस्तो सर्प जस्तो कहाँ हो कहाँ हो थाहा छैन मलाई।
एस जस्तो ऊ त होइन नि, यो चिनी डाँडा त होइन नि,
ऊ धेरै लाइट बलेको छ नि। चिन्डे डाँडा त यता नि हो।
यो हो चिनी डाँडा। ऊ यो, ऊ यो चिनी डाँडा
अँ, यो हो। अँ, भेडार चाहिँ ऊ त्यो हो क्या, त्यो दुइटा लाइट बलेको छ नि त्यो माथि हेर त।
कता हो?
खाली, सबै खाली छ त्यहाँ, एक ठाउँ मात्रै बत्ती बलेको छ नि।
त्यसो भए नाम्चे बजार हो त त्यो? यो नाम्चे हो?
यो कहाँ मलाई थाहा छैन, त्यो चाहिँ भेरीटार हो।
तिमीलाई मैले नै होला नि। Bye bye.
उस तल इटरी हेर।
अब यहाँ हेर्नु न, एउटा म तपाईँहरूलाई देखाउँछु ल। यो यस्तो प्रिटी फुल्दो रहेछ। ओइ कति राम्रो। अब यहाँ यसको बोट चाहिँ यस्तो हुँदो रहेछ क्या यो त। ओइ अब म यसलाई यस्तरी स्याहार्छु नि।
थाहा थिएन तिमीलाई?
अह मलाई देऊ है बिरिया तृप्ति यसको।
ल।
ओइ कति राम्रो, वाउ कस्तो क्युटी। फेरि कस्तो साह्रो यसको हाड के, यसको छाला आर्टिफिसियल जस्तो क्या तृप्ति।
राम्रो हुन्छ।
अमै कस्तो साइनिङवाला रहेछ क्या फेरि यतातिर हेर्नु न यो साइनिङ।
धेरैवटा पो फुल्छ त त्यहाँ एउटामा।
अमै अर्को कोपिला लाग्दो रहेछ, अघि फुलिसकेछ। चारवटा फुल्दो रहेछ नि, एउटा दुइटा तिनवटा चारवटा। ओहो लु मलाई देऊ है तृप्ति यो चाहिँ।
ल ल ल।
वाउ यही देखाउनुलाई फेरि मैले भिडियो गरेको है। अब चाहिँ हामी खाना खाएर पनि माथि छत गएर पनि तल झरिसकेको। आजलाई चाहिँ यति नै। बाई बाई। बाई बाई गर्ने है।
यहाँ जस्तो अवस्थामा छु।
ल bye bye, see you tomorrow, नभए नेक्स्ट भ्लगमा ल। भोलि होइन, म कन्टिन्यू गर्दिनँ होला, I don't know के हुन्छ। Bye bye.